आफैले गर्नुपर्छ हैन। त्यसले गर्दाखेरि हामीले यसरी काम गरिरहेको कुरा।
भइसकेका हुन् होइन, तर उहाँहरूको यो भनौँ न क्षेत्र।
अब अस्ति भर्खर यहाँनिर अलिकति हैन यति चोसा जति र यो त्यो चिज हो। र अब अलिकति मैले भने अन्त्य नै भइयो, मागेको मागेकै समय माग्नु पर्यो 2 मिनट जति। ल अब 2 मिनट मैले समय मागेँ भन्नुको मतलब 2 मिनट साइड टकमा गरिदिनु होला प्लिज हैन, सुनिदिनु होला है। राइट, खुसी लाग्यो आज पनि हामीले सानो काम गऱ्यौँ हैन, त्यत्रो ठुलो त गरेनौँ तर ठिक ठिकैको गरियो, चिटिकै परेको गरियो। यो चाहिँ हाम्रो चिल्ड्रेन पार्क हो। यहाँ चाहिँ हाम्रो नानीहरू हैन, सबैको हाम्रो नानीहरू छ, कोहीको छोराछोरी होला, कोहीको नाति नातिना होला हैन, हामी सबैको केटाकेटी पक्कै पनि छ। त्यो केटाकेटीलाई रमाउनका लागि बनाइदिएको यो पार्क हो। यो चाहिँ धरान समाज युके ले चाहिँ त्यहाँनिर भनेको पनि छ त्यो हरियोमा, त्यो पनि हेर्नुपर्छ कि हामीले खालि आउँछौँ केही थाहा हुँदैन, खालि घुमिन्छ गइन्छ, त्यसले गर्दा केही नलेज पनि होस् भनेर मैले उ गरेको। ल छिटो आउनुहोस् है, छिटो आएर नबोलिकन उभिनु होला। धरान समाज युके भन्ने त्यो हरियो त्यो माथि लेखिदिएको छ, त्यो संस्थाले थुप्रै सहयोग गरेको छ धरानको विकासको लागि र उहाँहरूले चाहिँ नि विशेष गरी यो चाहिँ नि आर्थिक सहयोग दिनुभयो। त्यो अनुसारको चाहिँ नि अब भनौँ न काम चाहिँ यहाँनिर श्रमदानबाट पनि थुप्रै भएको छ। अब यो त श्रम संस्कृति एरियै हो होइन, श्रमदानबाट नहुने त कुरै छैन। र त्यसरी चाहिँ बनेको यो हाम्रो चिल्ड्रेन पार्क। अब अस्ति भर्खर यहाँनिर अलिकति होइन यति चोसा जति ऊ गरेको कारणले, बाढीले यत्रो ठुलो बाढी आएको कारणले त्यसलाई चाहिँ फेरि हामी पुनर्निर्माण गरिरहेका छौँ। र यहाँ हामीले यो कोसीको बालुवा, यो कोसीबाट आएको बालुवा हो, यसले प्लास्टर स्लास्टर हुँदैन भन्ने मलाई चाहिँ लाग्छ। यो चाहिँ यहाँ राख्यो भने चाहिँ केटाकेटी खेल्दाखेरि इनकेस लडिहाल्यो भने पनि चोट नलागोस् होइन, र चाहिँ त्यहाँनिर चाहिँ यसो रनिङ गर्दाखेरि होइन, यहाँ यसो खेल्दाखेरि अलिकति रमाइलो पनि होस् भनेर चाहिँ हामीले बालुवा ओसारेको। हामीले यो के गरेको भनेर यहाँहरूलाई लागेको छ भने चाहिँ कुरा त्यो हो। र सबैजना जो जतिले हामीलाई सघाउनु भयो आज यो काममा, सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा के अरे भर्ती भान्जाहरू पनि हुनुहुन्छ, भर्ती लाग्ने के अरे कोसिस गर्दै हुनुहुन्छ। हात उठाइदिनु त कतिजना हुनुहुन्छ त्यहाँ हेरौँ सबैले हो है। है उहाँहरूले ठुलो सहयोग गर्नुभयो, ताली बजाएर उहाँहरूलाई सहयोग के अरे गरेको भनेर है। र कोसिस गर्नु, भर्ती लाग्नु, फेरि देशलाई चाहिँ नबिर्सिनु है। भयो भयो दाइ, भयो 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 न है, त्यसो गर्नु हुँदैन, कुकुरलाई त माया गर्नु है। र यो त्यो चिज हो। र अब अलिकति मैले भने ल के छ भने हामीले यो पार्कमा होइन तपाईँको चाहिँ नि काम गरिरहेछौँ, थुप्रै अरू अरू ठाउँमा पनि काम गरिरहेछौँ। यो सबै काम चाहिँ हाम्रो देशलाई सम्झेर देशलाई समर्पण गरेको हामीले होइन। यो हर्क साम्पाङले लगेर जाने पार्क होइन, यो पार्टीतिरको पनि होइन होइन। म एउटा माध्यम भएर आएको छु, मैले सबै जनतालाई काम गर्न मोटिभेट गरिरहेको छु, सहयोग गर्न मोटिभेट गरिरहेको छु, जसको कारणले हामीलाई थुप्रै कुराहरू प्राप्त भइराखेका छन् र त्यो चिज हो होइन। र यो हामी सबैको साझा सम्पत्ति हो। अब यसलाई संरक्षण गर्ने जिम्मा पनि हामी सबैको हो है। एकछिन 2 मिनट 2 मिनट नबोल्नु भनेको छु मैले, 2 मिनट नबोल्नु है। सार्वजनिक 2 मिनट नबोल्नु होला। सार्वजनिक सम्पत्तिलाई नेपालीले माया गर्दैन सर्वप्रथम, हामी त्यो खालको छौँ। त्यसले गर्दा अब परिवर्तन हुनु पर्यो है। बाटोघाटो हामी बनाएको हुन्छ, पिच बाटो, रोडाहरू यत्रो यत्रो हुन्छ, गिट्टीहरू झरिरहेको हुन्छ, कसैले वास्ता गर्दैन। त्यो गिट्टीमा तपाईँको चाहिँ बडै मानको टिपर कुद्यो भने त्यसले थोरै भए पनि खोतल्छ क्या पिचलाई, अनि खोतलिँदै खोतलिँदै जान्छ, 6 महिनामा भङ पर्छ। त्यस्तोहरू देख्यौँ भने पनि हामीले यसो खुट्टाले होइन, अब हातले त यसो गर्नु अब जाँगर चल्दैन होला, खुट्टाले यसो गरेर साइडमा लगाइदिँदा पनि हाम्रो पिचहरू बच्छ है। है ती कुराहरू पनि छन्। अब यसरी हामीले चाहिँ नि पार्क बनाएका छौँ है। अब यो पार्कलाई चाहिँ संरक्षण गर्ने काम नगर प्रहरीको मात्रै होइन, नगर प्रमुखको मात्रै होइन है। यो काम चाहिँ हामी सबैजनाको हो, सबैको साझा हो नि त यो त सम्पत्ति। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ घुम्न आउँदाखेरि टिकट काटेको त्यो नगरपालिकाको राजस्व शाखामा जान्छ, कुनै व्यक्तिको गोजीमा जाँदैन। नगरपालिकामा आएको पैसा भनेको हामी सबैको पैसा हो है। यसरी पनि हामीले बुझ्नु पर्यो होइन, यसरी बुझ्नु पर्यो के कसले बनायो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, तर जसले बनाए पनि सम्पत्ति त धरानको भयो। सचेत धराने समूहका साथीहरूलाई सबैजनालाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले होइन यहाँ यो काम गर्छु भन्नुभयो, मैले गर्नुहोस् भनेर भने होइन, विभिन्न खालका सहयोग मेरो तर्फबाट पनि भयो। उहाँहरूले श्रम गरेर बनाउनु भएको यो चौतारो, यो पार्क होइन, यहाँ हामी यो देख्छौँ। यो सबैको संरक्षण हामी सबैले गर्नुपर्छ। बिरुवाहरू थुप्रो रोपेका छौँ। यो श्रम संस्कृति एरिया भनेको खासमा बिरुवा हो है, यसरी बुझ्नुपर्छ। यता मासतिर यता ऊ माथि त्यो माथि त्यो चुचुरासम्म झन्डै झन्डै पुगेको छ होइन। ऊ त्यो पार्कसम्म, त्यो टावरसम्म कोही गएको छ? छैन होला। यो बाटैबाट त्यहाँसम्म जान्छ हाम्रो श्रम संस्कृति पदमार्ग। त्यो बाटो हामी अल the way माथि साँगुरी गढीसम्म पुर्याउने हाम्रो योजना छ। यसपालि पनि काम हुन्छ है। त्यता साइडमा हामी फुलहरू रोपिरहेका छौँ, बिरुवाहरू रोपिरहेका छौँ। यहाँनिर मृगहरू थियो, अहिले हरायो, सिकारीले मारी खायो कि फटाहरू होइन, चोर फटाहरू भन्नु मिल्दैन र मात्रै, नत्र भन्थेँ मैले होइन। त्यो नाथे होइन, यत्रो चरा मारेर शीतन अरे रक्सीसँग खानु पर्यो। बरु म कहाँ आउनु नि, कुखुरै किनेर दिन्थेँ हौ, पैसा छुटाएर राखेको छु त त्यस्तोहरूलाई होइन। मृगको मासु खानु मन खसी किनेर दिन्थेँ, देख्दिनँ कता गयो, कि आउँदैछ कि कता मासतिर घुम्दैछ कि होइन।
आउँदैछ सर, एउटा त छ, एउटा छ सर।
नगर प्रहरीहरूले पनि चनाखो भएर त्यहाँ ड्युटी गरौँ, कुरा बुझ्यो नि? हाँ, माथि माथि हुनु पर्यो, म त्यहाँ त आउँछु, त्यहाँ हुनु पर्यो, त्यहाँ यसो होइन, तिर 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 सिटी बजाउँदै गरेको हुनुपर्छ माथि सबै। यो संरक्षण गर्ने जिम्मा हामी सबैको हो है। यो देशलाई कसले बनाउँछ, कसले बचाउँछ? कसै अरूको आशा नहेर्न आफैले गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि हामीले यसरी काम गरिरहेको कुरा यहाँहरू सम्पूर्णलाई म जानकारी गराउँछु, जानकारी गराउँदै आइराखेको पनि कुरा हो। हामी यसरी जुट्नु पर्यो अब होइन। यो पार्टी त्यो पार्टी, यो जाति त्यो जाति, यस्ता यो फोहोरी कुराहरूमा भुल्नु हुँदैन। तपाईँ हामी मिलेर काम गऱ्यौँ नि, यहाँ भयो कि भएन त? यहाँ कुन कुनको को चाहिँ पार्टीको, कुन कुन जातिको भन्दा यो आउँथ्यो बालुवा? यहाँ आउँथ्यो? आउँदैन थियो नि त होइन। अब यो सबै कुरालाई बिर्सेर हामीले देश बनाउनु जुट्नुपर्छ है, त्यो आह्वान गर्न चाहन्छु म। पर्सि हाम्रो ठुलो कार्यक्रम छ, त्यसमा पनि हामी सहभागी बनौँ होइन। जिन्दगीमा कति कति पैसा कमाइयो, कति तपाईँको खाइयो, सिद्ध्याइयो भने त्यो चाहिँ नि होइन, 500 रुपियाँ 1000 रुपियाँको टिकट काटेर त्यो तपाईँको चाहिँ मनोरञ्जन गर्ने, त्यो मनोरञ्जन मात्रै होइन, त्यो त फेरि माथि होइन हामीले चाहिँ सांस्कृतिक सम्पदा निर्माण गर्नको लागि आर्थिक सहयोग हो त्यो त है। त्यसका लागि हामीले कन्जुसाइ गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसरी हामीले काम गरिरहेका छौँ, सधैँभरि काम गरौँ, म चाहिँ त्यही भन्छु होइन। हामी सबैजना मिलेर काम गर्दाखेरि सबै कुरा सम्भव छ। अब यहाँ आज यति नै गर्छौँ होइन। अर्को ट्र्याक्टर आउँदैछ भन्ने चाहिँ कुरा आयो, अब कति आउँछ आउँदै गरोस्, फेरि कुनै दिन होइन हामी फेरि बिहान आएर च्याट्टैसँगले यसरी नै गरिहाल्छ पर्छ। र यो भन्न चाहन्छु सबैजनालाई समयको लागि, सहयोगको लागि, श्रमदानको लागि सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार छ, जय होस् सबैलाई। ल त्यहीँ उभिँदै गर्नु होला, म त्यहाँ बसेर एउटा फोटो चाहिँ खिच्नुपर्छ कि होइन। ल।
ए आउँदै रहेछ।
आउँदै रहेछ।
ओहो, भनेपछि यहाँ जम्मा जम्मी तपाईँहरूले आज कति ट्र्याक्टर जति यहाँ ओसारिसक्नुभयो दाइ?
मलाई एक्ज्याक्टली कति ट्र्याक्टर थियो थाहा छैन, तर टिफरको हिसाबमा चाहिँ एक टिफर चाहिँ थियो यहाँ।
एक टिफर।
एक टिफर भनेपछि 3 ट्र्याक्टर माथि नै थियो यहाँ।
ओहो, ए भनेपछि बिहान एकैछिन जुट्दाखेरि यति धेरै काम हुँदो रहेछ।
एकैछिनमा सक्यो।
ओहो,
अब फेरि ढिलो भइसक्यो भन्दै हुनुहुन्छ हाम्रो दत्त दाजुले।
ए हो, भनेपछि आउँदैछ भनौँ न। ओहो, तपाईँहरू पर्खिनुहुन्छ त्यो ट्र्याक्टरलाई फेरि पर्खेर फेरि यहाँ गर्नुहुन्छ भनेपछि जनसहभागिता भनेको जनसहभागिता नै रहेछ नि त होइन?
आउँदैछ भनेपछि एकछिन पर्खिनुपर्छ फेरि। हो, एकदम एकदम। यहाँ एकजना दुईजनाले भए कहिले सक्नु यो?
एउटा काम गर्नु हजुर कहिले सकिन्थ्यो यो?
आमामा, अहिले यहाँ सयौँ छौँ, सयौँले एकचोटि बोक्दा 100 बोरा आउँछ।
यो फेरि कम्ती गाह्रो हुन्छ। ओहो, हो नि।
त्यही त भनेको त, सही हो नि, त्यही त भनेको त।
एकजनाले बोक्दा 100 चोटि बोक्नुपर्छ, कहिले सक्नु।
भनेपछि त्यो पनि एकदमै गाह्रो कुरा हो परदेखि बोकेर ल्याउनको लागि होइन, एकदमै गह्रौँ चिज, गह्रौँ हुन्छ होइन कोसीको बलुवा भनेपछि।
हो नि, गर्नु छ
ए मान्छेले चाहियो भने र घरमा समय मिलाएर एकछिन तपाईँहरूले गऱ्यो भने चाहिँ सक्नुहुन्छ।
हो,
अब चाहिँ देश यसरी श्रमदानबाट बन्छ, अब चाहिँ
बनाउनै पर्छ, किनभने श्रमदान भनेको विकासको मेरुदण्ड हो।
बनाउनै पर्छ।
हाम्रो देशमा चाहिँ पहिलादेखि अब नबुझेर हो र हाम्रो मेयर साहबले यो श्रम अभियान ल्याउनु भयो, उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन्छौँ हामी, किनभने र उहाँलाई श्रमपिता भन्छौँ, विश्वले चिन्नु भएको छ श्रमपिता भनेर।
हो हो
यो अभियान ल्याउनु नै उहाँको महानता हो, किनभने जुनै देशमा नि विकासको सुरु गर्नु भनेको श्रमबाटै गरिँदो रहेछ।
हो हो, श्रमबाटै गरिन्छ।
त्यसैले गर्दाखेरि श्रममा न कसैलाई अराउनु पर्छ, न खटाउनु पर्छ, उसो त न बोलाउनु पर्छ, आफै बुझेर आउने हो, आफै बुझेर गर्ने हो।
हो हो, हजुर हजुर।
त्यसकारण श्रम भनेको चाहिँ यस्तो चिज हो कि यो यस्तो शक्ति हो कि त्यो शक्तिलाई कसैले छेकेर छेकिँदैन कि।
रोकेर रोकिँदैन।
जस्तै मेरो आत्माबाट म गर्छु भनेपछि मलाई कसले छेक्छ त?
हो
मेरो आत्माले छेक्ने हो, मेरो आत्माले नै गर्छु भनेपछि त गरी छोडिन्छ नि त।
हो हो,
हो, यसरी चाहिँ यो श्रममा चाहिँ सबै जोडिनु भएको छ र अझै यो सबै ठाउँ 77वटा जिल्लामै श्रमबाट धेरै काम गर्नुपर्छ, किनभने विकास भनेकै श्रमबाट गर्ने हो।
त्यही त, हजुर,
त्यसले गर्दाखेरि सबैजना जोडिनै पर्छ यसमा।
जोडिनै पर्छ। विशेष गरेर दाजुभाइ तथा दिदीबहिनीहरू पनि होइन, दाजुभाइ त हुनुहुन्छ, दिदीबहिनीहरू पनि दाजुभाइ सरी नै बोक्नु भएको छ क्या, म देखिरहेको छु डोको भरिभरि बोक्नु भएको छ भने चाहिँ कसरी लिनुहुन्छ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हो, मजाले मजाले दिदीबहिनीहरू झन् अब महिला शक्तिकरण हो, सशक्तिकरण भन्छ होइन।
हजुर।
महिला शक्ति जागेपछि झन् केहीले छेकिँदैन कि, त्यो कारण महिला सबैभन्दा अगाडि सर्ने भनेको महिला हो। त्यसकारण महिला दिदीबहिनीले हामीले पुरुषले
एकछिन एकछिन दाइ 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 भयो, अब छोडिदिनु, त्यो गरिहाल्छ, त्यो नाथे गरिहाल्छ, यहाँ यो बहिनीहरूले गरिहाल्छ।
भन्दा महिलाले धेरै काम गर्नुहुन्छ, किनभने उहाँहरूमा लगाव हुन्छ कि। पुरुषमा चाहिँ भाङ भाङ भुङ भुङ गर्ने हिँड्ने हुन्छ, तर
आइराखोस्, कति बजी आउँछ? होइन होला,
महिलामा चाहिँ एकदम लगाव हुन्छ।
त्यो जे गर्नुपर्छ तपाईँ।
हुन्छ, हस्, thank you दाइ, हस्, thank you. ल यसै गरेर एक ट्र्याक्टर अझै आउँछ भनेर भन्नुभएको छ। ल यहाँ मेरो साथ
ल हो, त्यही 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 एकछिन उभिदिनुहोस् ल सबैजना।
नमस्कार नमस्कार। आज दाइले पनि बोक्नुभयो, ल ठिक छ है, ल है, ल ठिक छ। ल सबै जाने भयो। ओहो, हेल्दी अब टाकटुक टाकटुक। ल ल हाम्रो बुवा नि आउनु भएको रहेछ। बुवा नमस्कार, आउनुभयो है। ल ए ए माथि पुगेर फर्किनु भयो। ओहो, ल हेलो हेलो नमस्कार। ल हाम्रो दाई, ओहो ल ओहो,
मैले तिमीलाई फोन गरेको थिएँ नि। हो, म
7 बजे आएर 7 बोरा दिवे के अरे दाई, मात्रै 7 बोरा।
मात्र 7 बोरा, अब मनोजले के अरे 20 बोरा बोक्छ होइन मनोज?
अन्त यहाँ मनोज दाई भर्खरै आइपुग्नु भएछ, बोक्नुहुन्छ। ल
20 बोरा, 20 बोरा।
भर्खर 4 बोरा। ल म चाहिँ बोरा गर्दैछु है, यहाँ कति बोरा ल्याउनु, 20 बोक्नु। ल ल ल हेर्नुहोस् त, यसरी चाहिँ भारीको भारी बोकेर चाहिँ उहाँ आउँदै हुनुहुन्छ उहाँहरू। ओहो, बिहानै देश विकासका लागि मेयर साहब
भयो क्या आएको साह्रै कति हान्दैछु, धेरै हान्दैछु।
आउने जाने आउने जाने क्रम चाहिँ छ है। ल डोकोमा त्यसपछि बोरामा होइन, उहाँहरू डोको नभएपछि चाहिँ बोरामा पनि यसरी बोकेर ल्याउँदै हुनुहुन्छ। ओहो आमा नमस्कार, ल ल जानुहोस्, ल जानुहोस्, ल ल ल। हेलो हेलो, डोका नभएर बोरामा बोक्नुभयो? ए ए ए सकेछ। ओहो धेरैजना भइसक्नु भएछ। हेलो नमस्कार नमस्कार, ल है आउँदै हुनुहुन्छ। ल ल पूजाजीले पनि डोकामा बोकेर ल्याउँदै हुनुहुन्छ। ल ल वान वे भएछ मामा, टु वे बनाउनु पर्ने बाटो चाहिँ होइन मामा, वान वे भएछ। अर्को वे। गुड मर्निङ, नमस्कार। ल सेवा हावा। ल फेरि छे निकै एकैछिनमा लु हेर्नु त यहाँ यति धेरै काम सक्यो भने पछाडि त हामीले गर्न चाह्यो भने के नगर्ने रहेछौँ, सक्ने रहेछौँ होइन, चाह्यो भने सबै सम्भव छ। ल ल ल
हात अलिक पुग्दैन होला।
नमस्ते नमस्ते। Hello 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 hello.
ल ल ल जान्छ बगाउँछ भन्ने ल झन्डै बगाउनु।
बाढीले अलिकति मात्रै यहाँ क्षति गरेको थियो, त्यसलाई चाहिँ हामीले जस्ताको तस्तै बनाएर नै यतिखेर चाहिँ कोसीको बालुवा नानीहरूलाई केही असर नहोस् खेल्दाखेरि भनेर कोसीको बालुवा आज बिहानै 7 बजी भन्दाखेरि 6:30मै मान्छे हामी श्रमदाताहरू सबै 6:30 म त 6 बजी नै आइपुगेको झन्।
6:30 बजे 6:30 बजे नभनौँ है, 6:30 नभनौँ है, 6:30 बजे नभनौँ है। किन ढिलो? कसले 6 बजे यहाँ 6:30मा आइपुग्ने म कोही थिएन यहाँ त्यति।
काम भनेपछि त 6 बजी ठ्याक्क आइपुग्यो, कोही नभएर म चिया खानु गएको थिएँ। त्यो कुरो पनि जानकारी हुनु पऱ्यो।
ल भनेपछि दाइ 6 बजे आइपुग्नु भयो?
हजुर होइन, 6 बजी त म घरमा चाहिँ भनेको मात्रै यहाँ जस 6 बजी चाहिँ म रेडी भइसकेँ।
ओहो घरमा चाहिँ? ओहो हजुर 5 बजे।
तर हाम्रो पाहुनाहरू जो हुनुहुन्छ नि, मनका धनी, देशलाई बनाउनुपर्छ भन्ने इटरीको बहिनीहरू दुईजना श्रमदाताहरू सधैँ आउनुहुने, उहाँहरू 3 वर्षै भइसक्यो आउनुहुने होइन।
हजुर
तर उहाँहरूको यो भनौँ न क्षेत्र नगर त पर्दैन र पनि उहाँहरू देश बन्दैछ होइन। जो एउटा सही नेतृत्व हाम्रो नेतृत्वकर्ता जस नगरपिता हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले हेल्प गर्नुपर्छ भनेर चाहिँ आउनुहुने बहिनीहरू पनि आउनुहुन्थ्यो। तर भान्चोकमा मैले पर्खेर चाहिँ लिएँ उहाँहरूलाई होइन।
ए
र उहाँसँग आउनुहुने एकजना हाम्रो भाइ पनि थियो, गणेश भन्ने, तरहरा इटरीदेखि नै आउनुहुन्थ्यो। तर उहाँ यतिखेर 2 महिना 3 महिनाकै छुट्टीमा फुल तपाईँको सघाइवरी यतिखेर आफ्नै गन्तव्यतिर खाडी मुलुकतिर गइसक्नु भएको छ। अनि जस बाहिरकोहरू उहाँहरू चाहिँ धरानभित्रको पर्दैन। र जस एउटा बाहिरको जो मित्रहरू हुन्छ, जसरी उहाँहरूले बुझ्नुहुन्छ त्यसरी चाहिँ तपाईँ चाहिँ उहाँहरू आउनुहुन्छ होइन। र मलाई चाहिँ यस्तो लाग्छ, हाम्रो नेपालीहरूले यसरी हामीले सबैले बुझियो भनेदेखि देश विकास हुनको लागि धेरै लाग्दैन नेपाल।
धेरै लाग्दैन।
किनभने यतिखेर 3 वर्षमा तपाईँ चाहिँ सर्पले काँचुली फेरे जस्तो धरानले काँचुली फेरिसकेको छ, जसले जे भन्यो भने होइन। र बुझ्ने जनताहरूले तपाईँ चाहिँ आएर हेल्प पनि गरिराख्नुपर्छ, नबुझ्नेले काम गरेको छैन भन्नुहुन्छ, तर उहाँहरूको आँखामा चाहिँ सायद कालो पट्टीहरू लागेको होला होइन, जस्तो लाग्छ मलाई।
त्यही त आज हेर्नु त एकैछिनमा यो कोसीको बलुवा
एकैछिनमा अब त्यो पनि बिहानको समयमा होइन।
समयमा
मर्निङ वाक किन गर्नु पऱ्यो? हामीले मर्निङ वाक गरिराखेको समयमा चाहिँ यहाँ आएर हामीले पसिना बग्यो भने त्यो पनि मर्निङ वाक हो नि त होइन। मान्छेको जिन्दगी एकचोटि आउने हो, फेरि त आउँदैन। र मान्छे भएर जन्मिसकेपछि तपाईँ चाहिँ एउटा राम्रो काम इतिहास छोडेर जाने हो नि त होइन। नराम्रो छाप छोडेर जाँदा त तपाईँ चाहिँ 2 दिनमा डिलिट भइहाल्छ, त्यो रिसाइकलमेन्टबाट पनि डिलिट भइहाल्छ होइन। तर यो काम भनेको त इतिहास हो। आजको तपाईँ चाहिँ तपाईँहरूको एउटा, तपाईँहरू हुनुहुन्छ एउटा चौथो अङ्ग, देशको चौथो अङ्ग। तपाईँहरूको के अरे यो युट्युबमा त अजम्बरी रहन्छ नि त होइन। यो अजम्बरी रहँदै गर्दा आफ्नो आउने पुस्ताहरूले चाहिँ भोलि गएर मेरो बाबा मेरो आमाले चाहिँ यो ठाउँमा चाहिँ के अरे श्रमदान गरेर चाहिँ इतिहास रच्नु भएको रहेछ भन्ने कुरो त तपाईँको सदाभर रहन्छ नि त होइन। त्यो भएकोले गर्दाखेरि राम्रो काम गरेर जाने नि। अब हाम्रो मन्त्रीहरूले के काम गरेर जानुभएको छ होइन, नराम्रो काम मात्रै गरेर जानुभएको छ होइन। तर हाम्रो एउटा नगरपिताले के गर्नुभएको छ भने इतिहास त्यो कहिले पनि नमेटिने के,
हरेक कुरा
मतलब जस्तो कि पहिला हाम्रो पुर्खाहरूले के के काम गर्नुभएको थियो होइन, कतिपय कुरोहरू इतिहास यतिखेरसम्म छ नि त होइन। त्यही इतिहास रहने हो क्या यो भनेको, यो श्रम भनेको क्या। र तपाईँ चाहिँ म के भन्न चाहन्छु भनेदेखि हाम्रो जति पनि प्रतिनिधि, हाम्रो जति पनि नेताहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ तपाईँ चाहिँ एउटा राम्रो इतिहास रचेर जानुहोस् के, मान्छे जस्तो काम गरेर जानुहोस् के, त्यही भन्छु कि म।
हो। भनेपछि जुन जनप्रतिनिधिज्यू हुनुहुन्छ उहाँहरूले चाहिँ देशको लागि जनताको लागि चाहिँ काम गर्नु पर्यो।
हजुर हजुर, एकदम एकदम। किनभने एउटा जनताको काम गर्छु भनेर गइसकेपछि होइन, एउटा इतिहास मतलब ढुङ्गाको अक्षर बनाएर जानुहोस् क्या उहाँहरूले के। अनि चाहिँ तपाईँ चाहिँ उहाँ एउटा एक बारको जुनीको मानव जस्तो हुन्छ कि, नत्र भने त तपाईँ चाहिँ त्यो एक बारको जिन्दगी लिएर मात्रै के गर्नु होइन। मान्छेको जिन्दगी त सदा के अरे अजम्बरी त रहँदैन, एक दिन त जानै पर्ने छ। तर गएर जाँदै गर्दाखेरि के लिएर जाने भन्दा इतिहास। जस्तो कि हामी एउटा श्रमदाताहरूले पनि एउटा इतिहास हामीले रचिसकेको छौँ कि। जस्तो कि अब म बाइचान्स केही भयो कि भनेदेखि ज्ञानु चामलिङले यो ठाउँमा मात्रै नभएर अल धरानमा चाहिँ मतलब एउटा जुन ओल्ड रेकर्ड राख्नको लागि चाहिँ सहयोग गरेको थियो, एउटा इतिहास लिएर जान्छु नि त मैले होइन।
हो, छ बोरा भयो। ल हुन्छ दाइ, thank you. काम पनि गर्दै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि धेरै नअल्मलाउ होला।
हजुर हजुर, हामी धेरै बोल्दैनौँ न, काम धेरै गर्छौँ।
हुन्छ, काम धेरै गर्छु होइन। हुन्छ, thank you. हस्,
तर अलिकति तपाईँहरूको एउटा भनौँ न चौथो अङ्ग मार्फत पनि हामीले कसैलाई चाहिँ अलिकति जानकारी चाहिँ दिनु जरुर छ, नभनिकन थाहा हुँदैन नि त होइन।
हो हो, थाहा हुँदैन।
त्यो भएकोले गर्दाखेरि हस्, धन्यवाद।
हो हो, हजुर हजुर, हुन्छ, thank you. उहाँ हुनुहुन्छ हाम्रो ज्ञानु चामलिङ दाई, सचेत धराने समूहको सदस्यज्यू पनि हुनुहुन्छ। र यसै गरेर यहाँ चाहिँ यति धेरै एकैछिनमा चाहिँ काम भइसकेको छ। एउटा जनसहभागिता भनेको हो हो, ए ओहो हो हो, हजुर, उहाँ चिन्छु म।
हाम्रो पाहुनाहरू यतै हुनुहुन्छ लीलाजी, हाम्रो पाहुनाहरू इटेरीदेखि आउनुभएको ल हेर्नु त, होइन चिन्छ कि, तर त्यहाँबाट पनि चिनाउनु पऱ्यो क्या उहाँहरूलाई।
ल ए हजुर, ले इटलीदेखि आउनु भएको छ उहाँहरू दुईजना।
इटेरीदेखि आएको भनेपछि
ल
हामी धरानेलाई उठाउनु आइपुगेको।
ल ल, भनेपछि कति डोको बोकियो दुर्गा नाम? 5 डोको हो। अब सकिन लाग्यो? अझै छ? अब कति जति टाइम लाग्छ? सक्यो एकैछिनमा? ल, ओहो दाइ हो सकिसक्यो?
एकछिन है,
ओहो,
सक्यो। त्यहाँ अर्को ट्रिप आउँछ कि त्यहाँ दत्त दाजुलाई भन्नु पर्यो।
ए भनेपछि अझै अर्को टिप बलुवा झार लिनु पर्यो कोसीबाट।
यतिले पुग्छ पुग्छ कि पुग्दैन, अब पुग्दैन भने त झार्नु पऱ्यो।
ए झार्नु पर्यो।
म अलिकति सोधिहाल्छु।
ए हुन्छ, हस् दाइ, हुन्छ, Thank you.
हजुर।
हस्, ल यसै गरेर चाहिँ ए भनेपछि एकैछिन सिधाउनु भयो भएछ। ल।